भर्खर जन्मेको शिशुलाई स्तनपान गराउन सुत्केरी आमाको जिउलाई पोषण दिने सुत्केरी औषधि अर्थात् मदर सुपरफुडको नामले चिनिने यो सुत्केरी मसलाको रेसिपी आज म यहाँ सेयर गर्न आएकी छु। आउनुहोस् घरमै स्वस्थवर्धक तरिकाले स्वादिलो र पोषणयुक्त सुत्केरी मसला बनाउनतिर लागौँ। नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। साथीहरू, सुत्केरी मसला बनाउन यहाँ मैले केही सामग्रीहरू रेडी गरेकी छु। यहाँ मैले आधा कप ओखर, आधा कप फर्सीको बिया, आधा कप छोकडा, आधा कप किसमिस, त्यसै गरेर आधा कप मगज अर्थात् मेलोन सिड्स पनि भनिन्छ यसलाई, आधा कप अलमोन्ड लिएकी छु। साथीहरू, यहाँ मैले ओखर चाहिँ फुटाएर सानो सानो टुक्रा पारेर लिएकी छु। साथीहरू, पम्किन सिड पनि अप्सनल हो, छैन भने नलिनुहोला। यहाँ मैले केही होल गरम मसलाहरू लिएकी छु। यहाँ मैले एक टुक्रा सानो दालचिनी, एक टुक्रा जाइफल, अलिकति ल्वाङ, केही सुकमेलका दानाहरू, केही अलैँचीका दानाहरू लिएकी छु अनि थोरै मरिच पनि यहाँ मैले लिएकी छु। यसै गरेर अन्य सामग्रीहरूमा यहाँ मैले आधा कप नरिवल, आधा कप काजु, आधा कप गुड, अलिकति सुत्केरी मसला यानि कि बतिसाको धुलो लिएकी छु। यहाँ मैले आवश्यकता अनुसार घिउ पनि लिएकी छु। साथीहरू, सफासँग केलाएको आधा कप सौफलाई यहाँ मैले पखालेर भिजाएर राखेकी छु। आधा कप चम्सुरलाई पनि मैले सफासँग केलाएर भिजाएर राखेकी छु। हेर्नुहोस् त, चम्सुर कस्तो मजाले भिजेर फुलेको छ। गुलियोको लागि यहाँ मैले स्वाद अनुसार धागो भएको मिश्री लिएकी छु। यहाँ मैले थोरै मसला सुप पनि लिएको छु। यो बिल्कुल अप्सनल हो, छैन भने नलिनुहोला। त्यसै गरी मैले यहाँ लगभग 2 चम्चा जति सफासँग केलाएको मेथीलाई धोई पखाली गरेर भिजाएर राखेको छु। लगभग 2 चम्चा जति ज्वानोलाई पनि मैले सफासँग धोएर भिजाएर राखेकी छु। यसरी सुत्केरी मसला बनाउँदा विभिन्न ड्राई फ्रुटहरू, सुत्केरी औषधि बतिसा साथसाथै घरमै भएका अर्ग्यानिक खानेकुराहरू मिसाएर बनाइन्छ। र अब हामी सुत्केरी मसला बनाउनतिर लागौँ। यसको लागि मैले मिश्रीका टुक्राहरूलाई सिलौटाले पिसेर मसिनो मसिनो बनाएँ। गुलियोको लागि मिश्रीको सट्टामा चिनी वा गुड पनि लिन सक्नुहुनेछ। हेर्नुहोस् त, यो धागो भएको मिश्री हो। साथीहरू, यता मैले हिट अन गरेर एउटा प्रेसर कुकर बसालिसकेको छु। प्रेसर कुकरमा मैले अघि नै भिजाएर राखेको चम्सुर, सौफ, मेथी र ज्वानो राखेर 4-5 सिटी लाउने छु। यसो गर्दा यो छिटो पनि पाक्ने र हेल्दी पनि हुने गर्दछ। यी सामग्रीहरूलाई ड्राई रोस्ट पनि गर्न सकिन्छ। यहाँ मैले अघि नै लिएको होल गरम मसलालाई हल्का रोस्ट गर्न गइरहेको छु ताकि यसमा रहेको मोइस्चरहरू सबै उडेर जाओस्। यहाँ मैले जाइफललाई चाहिँ कोरेर राख्नेछु। सँगसँगै मैले सौफ पनि राखेँ। लगभग 1 मिनट जति फुटिसकेपछि चिसो बनाउनलाई मैले यी सबै सामग्रीहरूलाई एउटा प्लेटमा निकालेर राखेको छु। अब चिसो भइसकेपछि गरम मसलालाई ग्राइन्ड गरेर धुलो बनाउनु पर्ने हुन्छ। साथीहरू, यहाँ मैले हिट अन गरेर एउटा कराईमा लगभग 3 चम्चा जति घिउ राखेँ। घिउमा मैले थोरै थोरै गर्दै राख्दै गुडलाई फुराउने छु। साथीहरू, गुड फुराउँदा लो हिटमा फुराउनु पर्ने हुन्छ, नत्र गुड अलिकति फुल्ने, कुनै नफुल्ने जस्ता समस्याहरू आउन सक्दछ। आवश्यकता अनुसार घिउ थप्दै गुडलाई सबै फुराउनु पर्ने हुन्छ। यहाँ साथीहरू हेर्नुहोस् त, गुड हाम्रो कस्तो मजाले फुरिसकेको छ। यो दोस्रो ब्याचको गुड हो। मैले घिउ थपेर फेरि पनि फ्राई गरेँ। त्यही कराईमा अलिकति घिउ थपेर मैले क्रमशः ड्राई फ्रुट्सहरू रोस्ट गर्नेछु। यहाँ मैले छोकडालाई रोस्ट गर्नको लागि राखेँ। एकैछिन चोकडा रोस्ट गरिसकेपछि मैले मसिनो गरेर काटेर राखेको नरिवल पनि राखेँ। यसै गरी क्रमशः मैले अलमोन्ड पनि राखेँ। यहाँ मैले काजुलाई पनि राखेँ। साथीहरू, ड्राई फ्रुट चाहिँ भुटिने समय फरक फरक भएकोले हामीले बिस्तारै राख्दै जानुपर्ने हुन्छ। यहाँ मैले फर्सीको बिया पनि राखेँ। त्यसै गरेर मैले टुक्रा गरेर राखेको ओखर पनि राखेँ। लो हिटमा सबै ड्राई फ्रुटलाई हल्का कलर चेन्ज हुन्जेल भुटिसकेपछि मैले चिसो गर्न एउटा प्लेटमा चेकेर राखेँ। थोरै घिउ थपेर मैले त्यही कराईमा मेलोन सिड्स यानि कि मगजको दानाहरूलाई हल्का रोस्ट गरेँ। साथीहरू, छिटो डढ्ने भएकोले दाखलाई चाहिँ मैले अन्तिममा छुट्टै भुट्नको लागि राखेँ। यहाँ मैले बाँकी रहेको घिउमा किसमिसलाई पनि फ्राई गरेँ र आवश्यकता अनुसार अलिकति घिउ पनि राखेँ। एकैछिनमा किसमिस हाम्रो फ्राई पनि भइसकेको छ। यसरी सबै ड्राई फ्रुटलाई भुटिसकेपछि अब थोरै थोरै लिँदै मैले मिक्सरमा ग्राइन्ड गर्न गइरहेको छु। हेर्नुहोस् त, यसलाई अलिक खस्रो खस्रो गरेर पनि ग्राइन्ड गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ यतिको बनाएर ग्राइन्ड गरेको छु। यता हाम्रो प्रेसर कुकरमा 4 सिटी पनि लागिसकेको छ। हेर्नुहोस् त, यो कति मजासँग पाकी पनि सकेको छ। अब हिट अन गरेर एउटा कराई बसालेर त्यसमा थोरै घिउ राखेर भर्खरै सिटी लागेको सबै सामग्रीहरूलाई यसमा भएको पानी नजाउन्जेल लो हिटमा फ्राई गर्नुपर्ने हुन्छ। ज्वानो सुपहरूमा धुलो हुने भएकोले सफासँग पखालेर मैले भिजाएकी हुँ। यी सामग्रीहरू यतिको भुटिसकेपछि मैले यहाँ 1 लिटर दुध राखेँ। अब लो हिटमा लगातार चलाउँदै चलाउँदै दुधलाई हामीले सुकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, दुध सुकेर हाम्रो बाक्लो भइसकेको छ। यो स्टेजमा मैले सुत्केरी औषधि अर्थात् बतिसालाई राखेँ। सजिलैसँग बजारमा किन्न पाइन्छ। यसको सट्टामा छुट्टै छुट्टै पाइने सुत्केरी औषधि पनि राख्न सकिन्छ। दुधसँग मजाले बतिसाले घोलिसकेपछि मैले यहाँ अघि न ग्राइन्ड गरेर राखेको गरम मसला पनि राखेँ। हेर्नुहोस् त, जायफललाई चाहिँ मैले कोरेर राखेकी छु। मिक्सर यतिको भइसकेपछि अघि न पिसेर राखेको ड्राई फ्रुटको धुलोलाई सबै मैले यहाँ राखेँ। यहाँ मैले भुटेर राखेको गुड पनि राखेँ र थोरै गुड चाहिँ मैले डेकोरेसनको लागि राखेँ। सबै सामग्रीहरू राखिसकेपछि लो हिटमा मजासँग चलाउँदै चलाउँदै भुट्नुपर्ने हुन्छ ताकि यसमा भएको पानी सबै सुकेर जाओस्। साथीहरू, सुत्केरी मसला बनाउँदा ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले लो हिटमा लगातार मजाले पकाउनु पर्ने हुन्छ ताकि यसमा रहेको पानी सबै सुकेर जाओस्। त्यही भएर यसमा ढुसी लाग्दैन। हेर्नुहोस् त, यो मिक्सर यतिको भइसकेपछि मैले यहाँ अघि न टुक्रा पारेर राखेको मिश्रीलाई पनि राखेँ र मजासँग एक आपसमा घुलमिल हुने गरेर लो हिटमा चलाउँदै चलाउँदै पकाएँ। साथीहरू, यो सुत्केरी मसला पाक्दै गएपछि यसको कलर पनि चेन्ज हुँदै जान्छ। हेर्नुहोस् त, कति राम्रो देखिएको छ। साथीहरू हेर्नुहोस् त, यो यतिको कन्सिस्टेन्सी भइसकेको छ। हाम्रो सुत्केरी मसला पाकिसकेको छ। यो चिसो भएपछि अझ जम्ने हुँदा मैले यो स्टेजमा हिट अफ गरेर यसलाई चिसो हुनको लागि छोडिदिएँ।
सुत्केरी मसला हाम्रो चिसो पनि भइसकेको छ। मैले एउटा सफा प्लेट लिएर सर्भ पनि गरेँ। त हेर्दै खाउँ खाउँ लाग्ने सुत्केरी मसला हाम्रो घरैमा बनेको हेल्दी तयार भइसकेको छ साथीहरू। यदि हजुरहरूलाई रेसिपी राम्रो लागे एकचोटि अवश्य पनि यो रेसिपी ट्राई गर्नुहोला। यहाँ मैले अघि न बाँकी राखेको गुड, मगज, काजु र अलमोन्डले सुत्केरी मसलालाई डेकोरेसन पनि गरेँ। हेर्नुहोस् त, डेकोरेसन पछि त झनै कति राम्रो देखिएको छ हाम्रो सुत्केरी मसला। यतिको सुत्केरी मसला घरैमा बन्ने भएपछि बाहिरबाट किन किनेर ल्याएर सुत्केरीलाई दिनु पर्यो त, होइन त? लाइक, कमेन्ट, सेयर गरेर मेरो यो सानो प्रयासलाई साथ दिनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र साथै रहेको बेल आइकन पनि दबाइदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको दिन मङ्गलमय बितोस्। फेरि अर्को भिडियोमा भेटौँला। See you in next video. Bye bye.